अवस्थामा राष्ट्रपतिले दिएको कार्यादेश फागुन 21 गते निर्वाचन गराउन नसक्ने मात्रै होइन, नगर्ने गरी सरकार लागिरहेको अवस्थामा अब देशमा कुनै पनि वैधानिक इन्स्टिट्युसनहरू रहँदैन, किनभने संवैधानिक कानुनी प्रबन्धहरू बमोजिमका विषयहरूमा उसले परीक्षण गर्ला। तर तथापि हामी राजनीतिक दलहरूको तर्फबाट हामीले चाहिँ संसदलाई जीवित राखेर अगाडि बढ्ने, पुनर्स्थापित गरेर जाने कुरामा सबै दलहरू, विशेष गरी यो संविधान मान्ने दलहरू, यो व्यवस्था मान्ने दलहरू एक ठाउँमा उभिएर जानुपर्छ भन्ने कुरामा आजै प्रारम्भिक बसाइ हो। अब मूल रूपमा राजनीतिक पार्टीहरूको बिचमा पनि फेरि बसाइ गर्नुपर्छ, किन सभामुखज्यूले मात्रै यो सबै कुराको संयोजन गर्ने कुरा होइन, यो त संसदको मामिलासँग जोडिएको विषयमा उहाँले विषय राख्ने कुरा भयो, संयोजन गर्ने कुरा भयो। योभन्दा बाहिर राजनीतिक दल, यो संविधान र व्यवस्था मान्ने राजनीतिक पार्टीहरूले एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ।
सबै हो यहाँभित्र।
जस्तै लाप्रपाको देखिएन, एकीकृत समाजवादीको देखिएन, माओवादीको त्यो लाइन छैन, रासोपा सहभागी नै भएन।
यसो छ। हजुर हजुर
हिजोको दिनदेखि नै नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ न्यायिक प्रक्रियामा जाने व्यक्तिहरू दिएका थिए।
हजुर
आज पनि तपाईँको त्यही खालको राय आयो।
हजुर।
दलहरू नै एक ठाउँमा उभिएको देखेन नि यो अवस्थामा त।
यसमा सम्बन्धित दलहरूले के गर्नुहुन्छ त्यो उहाँहरूले भन्ने कुरामा हाम्रा कुनै आपत्ति पनि हुँदैन, फरक मत पनि हुँदैन, आफ्नो नीतिका आधारबाट दलहरू चल्ने भए। यो संसदका यो होइन, हामी त्यो तहमा हाम्रो पार्टीले निर्णय गरेको छैन।
दलले नै मुद्दा हाल्ने कि सर्वोच्चमा के?
सचिव आज केन्द्रीय कमिटीको बैठक छ। यहाँहरू सबैलाई थाहा छ, संसदमा 275 सांसदहरूमध्ये 8 राजनीतिक पार्टीका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर 229 जना सांसदहरूको नेतृत्व गर्ने संसद दलका प्रमुख हस्ताक्षर गरेर संसद विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो, यो फिर्ता हुनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भनेर विज्ञप्ति निकालेको 28 गते हो। त्यस आधारबाट पनि हामीले के थाहा पाउँछौँ भने अरू कुन दलले के गर्छौँ थाहा छैन, हामी चाहिँ यो विषयमा एकदम स्पष्ट दृष्टिकोणका साथ हामी के भन्दैछौँ भने यो ठुलो षड्यन्त्रका कारणबाट यी घटनाहरू घटाइए, ठुलो विध्वंसहरू मचाइए। यो सबैका बीचबाट जस्तो संसद कायम राखेर पनि धेरै नयाँ सरकार बनाउन सक्थ्यो, संविधान संशोधन संसद मार्फत गर्न सक्थ्यौँ, जेनजीले सडकमा उठाएका मागहरू त्यही संसद मार्फत संविधान संशोधन गरेर नयाँ ढङ्गबाट हामी जान सक्थ्यौँ। त्यसकारण अबको स्पष्ट दृष्टिकोण के लाग्छ, अब के हो यो मुलुकको अबको निकास भने संसद पुनर्स्थापना हो। पुनर्स्थापित संसदबाट अहिलेका धेरै विषयहरूलाई ख्याल गरेर ध्यान दिएर संविधानको संशोधन गर्ने, संसदले सरकार बनाउँछ, संविधानको संशोधन गर्छ र अर्ली इलेक्सनमा मुलुक जाने, यो विधिबाट मुलुक अगाडि बढ्नु आजको लागि सबैको लागि, सिङ्गो राष्ट्र र नेपाली जनताको हितका लागि यो उपयुक्त हुन्छ। यो।